नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा। सरकार सामाजिक सुरक्षा सम्बन्धी सेवा प्रदान गर्न राष्ट्रिय परिचय पत्र लागू गर्ने निर्णयबाट पछि हटेको छ। बिहिबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले सामाजिक सुरक्षा सम्बन्धी सेवा प्रदान गर्न राष्ट्रिय परिचय पत्र लागू गर्ने निर्णय भएकोमा तत्कालका लागि पछि हटेको हो। बैठकका निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले अहिलेको अवस्थामा राष्ट्रिय परिचय पत्र लागू नगर्ने गरी पहल गर्न गृह मन्त्रालयलाई निर्देशन दिने निर्णय गरेको बताएकी हुन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घ सोडारीकी पत्नी गीता सोडारी भ्रष्टाचार मुद्दामा दोषी ठहर भएकी छन्। नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेर शिक्षकको जागिर खाएको दाबीसहित उनी विरुद्ध अख्तियारमा उजुरी परेको थियो। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर, रामबहादुर थापा र रितेन्द्र थापाको इजलासले उनलाई दोषी ठहर गरेको हो। नक्कली शैक्षिक प्रमाणपत्रका आधारमा शिक्षकको जागिर खाएको भन्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको मुद्दामा विशेष अदालतले उनलाई बिहिबार दोषी ठहर गरेको हो। असहमतिका बावजुद राष्ट्रिय सभा बैठक स्थगित गरिएको भन्दै काङ्ग्रेस र एमाले आपत्ति जनाएका छन्। काङ्ग्रेस एमाले आश्रित विधेयक संशोधनसहित पारित गर्ने तयारी गरेपछि अर्थमन्त्री वर्षमान पुनको आग्रहमा राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालले बिहिबार बैठक नै स्थगित गरेका थिए। त्यसप्रति एमाले, काङ्ग्रेस, जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टी नेपालले आपत्ति जनाएका हुन्। आर्थिक विधेयक 2081 मार्फत अर्थमन्त्री पुनले नीतिगत भ्रष्टाचार गर्न खोजेको विषयलाई आफूहरूले संशोधन मार्फत रोक्न खोजे पनि बैठक नै स्थगित गरिएको चार दलको आरोप छ। सरकारको कोही पनि प्रतिनिधि उपस्थित नभएपछि प्रतिनिधि सभाको बिहिबारको बैठक स्थगित भएको छ। बिहिबार दिउँसो 4 बजेका लागि बोलाइएको बैठक केही ढिलो गरी सुरु भए पनि कुनै पनि मन्त्री उपस्थित नभएको भन्दै काङ्ग्रेस सांसद रामहरि खतिवड़ाले आपत्ति जनाएपछि बैठक शुक्रबार बिहानसम्मका लागि स्थगित गरिएको हो। प्रतिनिधि सभा नियमावली 2079 को नियम 6 को 5 बमोजिम प्रतिनिधि सभा बैठकमा मन्त्रीको उपस्थिति अनिवार्य हुने व्यवस्था गरेको छ। नेपाली काङ्ग्रेसले पार्टीका सम्पूर्ण प्रतिनिधि सभा सदस्यहरूलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिन व्हिप जारी गरेको छ। भोलि शुक्रबार विश्वासको मतका लागि प्रधानमन्त्रीले राख्ने प्रस्तावको विपक्षमा मत दिनका लागि काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले व्हिप जारी गरेका हुन्। प्रचण्ड नेतृत्वको सरकारमा रहेको एमाले सरकारबाट बाहिरिएपछि प्रधानमन्त्रीले संसदबाट पुनः विश्वासको मत लिनुपर्ने भएको हो। यता जनमत पार्टीले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिने भएको छ। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि प्रधानमन्त्रीलाई विश्वासको मत नदिने निर्णय गरेको छ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 18 महिनामा पाँचौं पटक विश्वासको मत लिँदैछन्। पछिल्लो पटक उनलाई समर्थन गरेको दल नेकपा एमाले समर्थन फिर्ता लिएपछि भोलि असार 28 गते बस्ने प्रतिनिधि सभा बैठकमा उनले नेपालको संविधानको धारा 100 को उपधारा 2 अनुसार विश्वासको मत लिन लागेका हुन्। नेपालको संसदीय इतिहासमा यसरी प्रधानमन्त्रीले 1.5 वर्षमै पाँचौं पटक विश्वासको मत लिनु परेको सम्भवतः यो पहिलो घटना हो। यसैबीच नेकपा एमाले, नेपाली काङ्ग्रेस, राप्रपा लगायतका दलले प्रधानमन्त्रीलाई विश्वासको मत नदिने निर्णय गर्दा नेकपा एकीकृत समाजवादीले भने प्रधानमन्त्रीलाई विश्वासको मत दिनुभएको छ र रासोपाले पनि दिने लगभग पक्का भएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले कुनै एक राजनीतिक पार्टीले चाहेर मात्र संविधान संशोधन नहुने बताएका छन्। विराटनगर विमानस्थलमा बिहिबार सञ्चारकर्मीसँग संक्षिप्त कुरा गर्दै महामन्त्री थापाले सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थालाई असर पर्ने गरी संविधान संशोधन नहुने बताएका हुन्। नेकपा एमाले र नेपाली काङ्ग्रेसका शीर्ष नेताबीच भएको 7 बुँदे समझदारी पालना गरिने उनको भनाइ थियो। यसैबीच काङ्ग्रेसका अर्का महामन्त्री विश्वप्रकाश शर्माले संसदमा प्रतिपक्षको स्वर कमजोर हुन नदिनका लागि सरकारमा नजाने बताएका छन्। बाढी पहिरोका कारण देशभर 132 सडक खण्डको यातायात सेवा प्रभावित भएको छ। सडक विभागको तथ्याङ्क अनुसार आज 13 सडक खण्ड पूर्ण रूपमा तथा 129 सडक खण्ड एकतर्फी रूपमा सञ्चालनमा आएका छन्। विभागका प्रवक्ता सुनिल पोखरेलका अनुसार बीपी राजमार्ग, पृथ्वी राजमार्ग, मध्य पहाडी राजमार्ग लगायत 129 सडक खण्डमा एकतर्फी रूपमा यातायात सेवा सञ्चालन भएको छ। धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक बिहिबार पनि उकालो लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार बिहिबार नेप्से परिसूचक 29.21 अङ्कले उकालो लागेर 2204.61मा पुगेको छ। ठूला कम्पनीको सेयर कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 5.90 अङ्कले उकालो लागेर 391.66मा पुगेको छ। नेप्सेका अनुसार कुल 2,02,37,780 किता सेयर रु 7 अर्ब 8 करोड 6 लाख 98,146 मूल्यमा कारोबार भएको छ। र गृहमन्त्री र गृह सचिवको नाम लिएर भिजिट भिसामा विदेश पठाउन दबाब दिने गृह मन्त्रालयका एकजना करार कर्मचारी पक्राउ परेका छन्। मन्त्रालयमा कम्प्युटर अपरेटरका रूपमा कार्यरत निर्मल विष्टले गृहमन्त्री रवि लामिछाने र गृह सचिव एकनारायण अर्याल लगायतको नाम लिएर भिजिट भिसामा मान्छे विदेश पठाउन त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयमा दबाफ दिने गरेको मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले बताएका छन्। विष्टलाई मानव बेचबिखन अनुसन्धान ब्युरोले नियन्त्रणमा लिएको छ। हस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.देशसञ्चार.comलाई पछ्याउँदै रहनुहोस्।